टाल्ने फाल्ने चाहिँ को?
कहाँनिर?
होइन, उहाँले
नमिलाउने, ल ठिक छ।
500 रुपियाँको बोर्ड हुँदा त्यहाँ गएर टाल्ने मान्छे कस्तो हो क्या?
ठिक छ, ठिक छ। ए, छोडिदिनु, छोडिदिनु, छोडिदिनु न। ल, तपाईँले गर्नु, तपाईँले गर्नु भइहाल्छ।
होइन, अनि यो चाहिँ गलतलाई गलत भन्नु नमिल्ने हामीले? त्यहाँ सोध्नु एकचोटि, तपाईँहरूले सोधेर टाल्नु नि ठिक छ।
यो चाहिँ हामीले पनि
होइन, बुझ्नु न, तपाईँहरूले बुझ्नु त एकचोटि। तर संवाददाताहरूले बुझ्नुपर्छ नि त। कसरी सोध्नु, सोध्नु न त्यहाँ।
नबोल्नु न, छोडिदिनु।
नसोध। 500 रुपियाँ दिनु पर्दैन उसले? ऊ त्यस्तो नगर प्रमुख यस्तो त्यस्तो भनेर त 500 रुपियाँ जरिवाना दिनु परेन? यो जरिवाना पहिला पनि थियो होइन, पहिला पनि थियो यसो टालेको। यो यस्तो लेख्दा लेख्दै टाल्ने चाहिँ को हो क्या? उहाँ क्या होइन, त्यत्रो सिमाटो खोलामा फोहोर फाल्नु हुँदैन भनेर स्टिकर टाल्दै फालिदिनु त यहाँ अहिले नै स्टिकर टाल्दै उकाउँदै फालिदिनु। यस्तो लेख्दा लेख्दै टाल्ने चाहिँ को हो क्या? अनि यहीँ लेखेको ठाउँमा उहाँ फाल्ने चाहिँ को हो क्या? होइन र? यो श्रमदान गर्नै पर्छ भन्ने पनि छैन क्या हामीले क्या। नेपालमा बस्नु, युवा नेपालमा बस्नु श्रमदान गरे बाबत हो क्या।
यहाँ मात्रै होइन।
होइन दाइ, दुरुपयोग हो क्या?
होइन।
कस्तो होइन भन्नु त? 8 रुपियाँ अर्काको पैसाबाट, अर्काको पैसा माग्ने।
यसले के यो बिगारेको छ?
किन बिगारेन दाइ?
के बिगार्यो?
भोलिको दिन
तपाईँले यसमा रङ किन लाएन अहिलेसम्म? यसमा चुना किन लाएन? यो फुटेको किन बनाएन?
सुन्नु न दाइ, त्यो क्या होइन?
किन बनाएन? यो त दुरुपयोग होइन। मान्छे यहाँ आएर, यहाँ आएर मान्छे यसरी बस्छ, यो दुरुपयोग होइन?
नगरपालिकाले गर्ने हो क्या दाइ? बस्नु नि दुरुपयोग हो तपाईँ। यहाँ फोहोर गर्नु पो दुरुपयोग हो।
तपाईँहरूले त्यो चाहिँ हेर्दैन क्या?
दाइ, त्यो देखाइदिउँ दाइ, त्यो देखाइदिउँ।
देखाउनु एउटा।
देखाइदिउँ। यो पनि अस्ति पनि टालेको। अस्ति तिनवटा थियो मसँग होइन, यो तिनवटा थियो, यो तिनवटामा फेरि एउटा टालेको। म होइन, देशप्रेम गर्नुपर्छ थाहा छ हामीलाई, तर त्यो होइन क्या तरिका। नसोधिकन टाल्ने होइन। सोच्नु त, दिन कति रुपियाँ गोटा पर्छ ल भन्नु त?
खोइ कति पर्छ यो त
यो 8 रुपियाँ गोटा पर्छ क्या दिन। म पनि काम गर्ने मान्छे हो, 8 रुपियाँ गोटा पर्छ। 8 रुपियाँ गोटाले गर्नुहोस् कति रुपियाँ पर्यो। त्यो 8 रुपियाँको त्यो पैसाले यहाँ टाल्नुभन्दा बरु कुनै समाजसेवा गर्दै हुन्छ क्या। यो पनि हेर्नु, भित्ता भित्तामा टालिदिएर हिँडिरहेको छ क्या। त्यो होइन नि त तरिका। हामीलाई पनि, हाम्रो पनि भोलि कार्यक्रम होला, हामीलाई पनि के होला, म तपाईँको घरमा आएर टालिदिउँ त? के भन्छ भने पछि आएर हामी निकाल्छु भन्छ। ए बाबु, कतिवटा हजार, कति लाखवटा टालेको छ धरानमा मात्रै क्या, थाहा छ? मान्छेको यस्तो यस्तो कुना कुनामा टालेको छ नि, मान्छे यस्तो कुना कुनामा मान्छे टाल्दैछ क्या, चढी चढिकन। त्यो हो तरिका? अर्को पार्टीहरूलाई म यही कुरा भन्छु क्या, तिमीलाई अधिकार छैन क्या कसैको घरमा आएर टाल्नलाई क्या। तिमीले भन्ने हो, पक्ष दिने हो क्या, र विपक्ष कुरा पनि सुन्ने हो क्या। पक्ष कुरा मात्रै भनेर हुँदैन नि त। विरोध पनि गरे होइन क्या खासरी। यो भनेको चेतना दिएको उनीहरूलाई। उनीहरूले जत्तिकै फेसबुकमा भन्छ चेतना यस्तो उस्तो उस्तो यताउता, दाइ हामीले पनि नगरे होइन क्या दाइ, होइन? तर त्यो कसैलाई भन्नुपर्छ भन्ने छैन। समाजसेवा भनेको भनेर गर्नुपर्छ भनेर देखाएर गर्नुपर्छ भन्ने छैन क्या। मनले गर्ने कुरा हो क्या। तर कसैले टी सर्ट लाउने बित्तिकै, टोपी लाउने बित्तिकै होइन, म महान देशप्रेमी हुन्छ भन्ने छैन क्या।